बस्न लागिरहेको छ। यस बैठकमा यहाँहरू सबैलाई चाहिँ म हार्दिक स्वागत तथा मेरो नमस्कार टक्र्याउन चाहन्छु। आजको यस कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। नमस्ते सबैलाई।
त्यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 नम्बरसम्मका सबै आदरणीय अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका सबै महाशाखा प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सँगै यस हलमा उपस्थित सञ्चारकर्मीज्यूहरू एवं कर्मचारीज्यूहरू सबैमा स्वागत तथा सम्मान व्यक्त गर्दै आजको यस कार्यपालिका बैठकलाई औपचारिक रूपमा एजेन्डासहित अगाडि बढाइदिनु हुनको लागि श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद छ वेद सरलाई। र यो आजको बैठकमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 20 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस नगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बैठक हाम्रो विशेष गरी बजेटसँगै सम्बन्धित कुरा छ। विविध कारणले हामी ढिलो भएका छौँ। एक नम्बरमा गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
एक मिनट चाहिँ हामीले मौन धारण गरेर चाहिँ गरौँ कि भन्ने लाग्यो मलाई चाहिँ, होइन?
हो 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 गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि अनुरोध गर्दछु।
बैठक सुरुभन्दा अगाडि एक मिनट अब तपाईँको नेतृत्वमा एक मिनट मौन धारण गरौँ।
र दुईमा शोक प्रस्ताव पारित गर्ने भन्ने छ। मिति 82 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रतिको सम्मान स्वरूप दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक प्रस्ताव पारित गरौँ भनी चाहिँ म प्रस्ताव गर्दछु।
एकछिन अब यो विषय अलिकति लेख्नु पऱ्यो एकछिन थोरै म अलिकति राख्छु त।
र यसलाई चाहिँ हामीले
नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले शोक प्रस्ताव पारित गर्ने प्रस्ताव तयार भएको छ। यो हामी सबैको प्रस्ताव हो। जेनजी आन्दोलन जो 23 र 24 गते भएको छ, सो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने शहीदहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्दै विशेष गरेर 24 गतेको दिन धरान उपमहानगरपालिकामा नगर कार्यपालिकाका सदस्य सिर्जना नेपाल सहितका नगर पूर्व नगर प्रमुखज्यूको घरमा, पूर्व नगर उपप्रमुख ज्यूको घरमा, पूर्व मान्यज्यूको, पूर्व सङ्घीय माननीय जयकुमार राईजीको घरमा, सुजेन्द्र गोलेजीको घरमा, उमेश थापाजीको घरमा र भाटबटनीमा चाहिँ नि जुन किसिमको आगजानी, तोडफोड र लुटपाट भएको छ, सो सम्बन्धमा खेदमा पनि खेद प्रस्ताव पारित गर्नको निम्ति म चाहिँ हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि जेनजी आन्दोलनप्रति हाम्रो उच्च सम्मान छ। धरानमा भद्र, सभ्य, सौम्य ढङ्गले भइरहेको आन्दोलन एकाएक स्थगित भएर व्यक्तिको घर र व्यापारिक केन्द्रमा चाहिँ जुन ढङ्गले चाहिँ नि तोडफोडहरू आगजानीहरू भएको छ, एकदम दुःखद छ। र म फेरि पनि भन्छु, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति उच्च सम्मान छ, त्यो आन्दोलनप्रति उच्च सम्मान छ। त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने, त्यसलाई स्थापित गर्ने हामी सबै जोडतोडले लागौँ। र दोस्रो कुरो चाहिँ अब जो अनाहक होइन, जो असम्बन्धित ठाउँमै गएर चाहिँ जुन तोडफोड आगजानी भएको छ, धरान त्यस्तो चाहँदैन। धरान सहर भनेको एक अर्कासँग मिलेर बसेको सहर हो। म बारम्बार भनेको गरेको छु, एक अर्कालाई सम्मान गरेर बसेको सहर हो। यहाँ कहिले पनि व्यक्तिगत देशमा चाहिँ नि लडाइँ झगडा भएको त्यो लेभलको हामीले सुनेका पनि थिएनौँ। किन हामी थाहा पाएदेखि अहिलेसम्म आउँदाखेरि पार्टीको कारणले, आन्दोलनको कारणले गर्दाखेरि 62-63को जनआन्दोलनमा धरान छपक्कै निस्केको थियो, तर कोही व्यक्तिको घरमा गएर तोडफोड गर्ने स्थिति थिएन। तब 46 सालको जनआन्दोलन त्यस्तै भएको थियो। पछिल्लो खालका विभिन्न आन्दोलनहरूमा धरान सरिक छ, सहभागी छ, आफ्नो मत जारी गरेको छ। तर यो पछिल्लो समयमा जुन पवित्र आन्दोलनलाई अपवित्र काम गर्ने अराजक तत्त्व उच्छृङ्खलहरूलाई कानुनी दायरामा ल्याउनको निम्ति छानबिन गरेर, व्यक्ति फल्ना भनेर होइन, त्यसका निम्ति पनि हामीले आग्रह गर्नुपर्छ। र म भन्छु त्यत्रो ठुलो क्षति भएको छ नगर कार्यपालिकाको, यही कार्यपालिका सदस्यकै घरको सदस्यको घर तोडिँदा पनि नगर कार्यपालिकाले प्रस्ताव कुनै तयार नगर्नु दुःखद कुरा होला। नगर प्रमुखमा तोडिएला, उपप्रमुख तोडिएला, अरू चाहिँ नि कार्यपालिका सदस्यमा तोडिएला, यो त मलाई अचम्म पनि लाग्यो होइन। र त्यसले गर्दा यो कुरा चाहिँ म फेरि पनि भन्छु, शोक प्रस्तावलाई हामी अनुमोदन गर्ने र यो त्यो कवरमा भएका अराजक उच्छृङ्खल गतिविधि गरेर व्यक्ति आतङ्क, सामाजिक आतङ्क, सामाजिक उच्छृङ्खलता, लुटपाट गर्नेहरूको बारेमा छानबिन गर्नको निम्ति पनि यो कार्यपालिकाले चाहिँ नि त्यो प्रस्ताव पनि पारित गर्नुपर्छ कि भन्ने म यहाँ राख्न चाहन्छु।
ठिक छ, धन्यवाद छ। र दिवंगत आत्माको चिर शान्तिको लागि एक मिनट मौन धारण पनि गरौँ भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद। कुरा निकै गम्भीर छ। अब यो विषयमा मैले पनि के अरे तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा, मिडियामा अहिले देखिरहेको छु, त्यहाँनिर संलग्न होइन, आगजनी तोडफोडमा संलग्न जो कोही होस्, त्यो दलको होस् या चाहिँ नि स्वतन्त्र हुन् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब यो देश कानुन बिनाको देश होइन, कानुन मुताबिकको कारवाही हुनुपर्छ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र हामी तेस्रो उसमा जाउँ, के अरे एजेन्डामा। यसअघि 82/5/22 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 9वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउन चाहन्छु। र के के निर्णयहरू भएका थिए भन्ने बारेमा पढेर सुनाउनु पर्छ कि पर्दैन, के छ?
पास गरौँ हो।
धन्यवाद छ। 4 नम्बरमा जाउँ। नीति तथा कार्यक्रम पास गर्ने भन्ने कुरा छ। आर्थिक वर्ष 82-83 का लागि विभिन्न मितिहरूमा बसेको कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गरौँ। साथै यस आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाका स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तय गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा आधारमा यस आर्थिक वर्ष 82-83 को बजेट पास गरौँ भन्ने छ। कुल आय अनुमान रु 2 अर्ब 20 करोड 74 लाख 59 हजार र कुल व्यय अनुमान 2 अर्ब 20 करोड 74 लाख 59 हजार भन्ने छ। यसलाई पनि मैले अनुमोदन गर्नका लागि अनुरोध गरेँ। धन्यवाद। र यो आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा आर्थिक विधेयक 2082 सम्बन्धमा आर्थिक विधेयक 2082-83 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति र सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गरौँ। स्वीकृत आर्थिक विधेयक आगामी नगर सभामा पेश गरौँ भन्ने छ। अहिले यसो हेर्दाखेरि यो हाम्रो फोहोर मैलाको ट्र्याक्टर साह्रै बिग्रिँदो रहेछ। अनि 1 करोड चाहिँ हामीले चाहिँ नि फोहोर मैला सङ्कलन गर्नका लागि त्यो मिनी टिप्पर जुन हुन्छ त्यो बनाउँ होइन। एउटा चाहिँ अघि त्यो भनेको फेरि कपी गरिसकेका छौँ भनेर चाहिँ यो कार्यपालिकामै छलफल गरौँ भनेर 1 करोड चाहिँ त्यो उसको लागि गरौँ, टिप्पर सञ्चालनका लागि। यो फोहोर मैलाको ट्र्याक्टर क्या बिग्रेर जहिले पनि ह्याङ हुने। अनि 5 नम्बरतिर कता कता पनि तपाईँको सेवा नपुगेको भन्ने कुरा छ, त्यता लैजाउँ। 2 करोड चाहिँ तपाईँको चाहिँ विपद कोषमा राखौँ, त्यसरी जाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु यहाँ।
ट्र्याक्टर किन्ने भनेको के हो?
होइन टिप्पर, त्यो मिनी टिप्पर हुँदैन, नयाँ
किन्ने।
टिप्परभन्दा ट्र्याक्टरै ठिक होला नि।
होइन, टिप्परै ठिक हुन्छ भन्छ, धेरै अट्छ अरे भन्छ है। त्यसो गरौँ न, यो 3 करोड उसमा राखिराख्नुभन्दा है त आवश्यक छ। ठिक छ, धन्यवाद छ। यो त्यसरी नै जाउँला, त्यो कपी गरिसकेको भन्ने कुरा छ। अब यो खोइ शिक्षा महाशाखा कता जानुभयो?
यही खोज्दै हिँड्नु उहाँले प्रिन्ट आउट गर्नुभयो भने अघि बैठकमा ल्याएको कुरा यो हो कि उहाँले
ठिकै छ।
र यहाँनिर चाहिँ अब यो के अरे यो यहाँहरूलाई पनि उपलब्ध गराइनेछ, यो आएको पनि छ होला सायद।
आएको छैन, तर नला
यो विविध कुराहरू यो चाहिँ नि एकमा सिलाम सागमा बाल विकास केन्द्र होइन, संयोग शिक्षा, आधारभूत शिक्षण सहयोग भन्ने यो छ यहाँनिर चाहिँ नि लाइक अब 16वटा अनि के अरे बुँदामा अनिवार्य दायित्व लेखेर चाहिँ यो तपाईँको शिक्षामा चाहिँ हाम्रो विनियोजित बजेटभन्दा
अनिवार्य दायित्व
ए होइन त,
49,65,173 रुपियाँ आएको रहेछ। अब यसको चाहिँ अपरझट कहीँ कतै शीर्षक नभएको कारणले यसलाई चाहिँ तपाईँको 2ले भाग गर्ने, एक भागमा कति आउँछ भन्दाखेरि आउँदो रहेछ लगभग कति आउँदो रहेछ हौ, 4 9।
यो एउटा होइन त, यो ए होइन त, अघि ल्याएको तपाईँले यही बैठकमा ल्याएको थियो। प्रवीणजी ल उता नरेशजीको पनि पुर्याइदिनु।
र अब यसको लागि चाहिँ हामीलाई चाहिँ 49 लाख अब अहिले चाहियो होइन। अब अहिले मैले बुझेँ 49,65,000 समथिङ चाहियो।
लगभग 50 लाख।
अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव मैले लिएर राखेँ।
राम्रो कुरा हो, पास गर्नु।
नरिसाउनु होला, अब के गर्ने छैन है। हामी त अभिभावक तपाईँ र म नै हो, अब के गर्नु त। ल धन्यवाद छ। यो सहितको मैले यो के अरे प्रस्ताव मैले यहाँ वाचन गरेर के अरे पढ्न चाहेँ। आगामी 82-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहितको विनियोजन विधेयक 2082 तयारीका लागि विभिन्न तपाईँको चाहिँ नि वडागत र यो तपाईँहरूले टाइप गर्दाले हेर्नुपर्छ है, विषयगत वडागत र विषयगत शाखाहरूबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2000 तपाईँको चाहिँ के अरे होइन यो 82 स्वीकृत गर्ने स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गरौँ भन्ने छ।
यो अघि भनेकोलाई यसो संशोधन हुँदैन
त्यो त अस्ति हामीले निर्णय गरिसक्यौँ हजुर।
है।
त्यस्तो छ।
राम्रो उठ्यो क्या।
राम्रो अब गऱ्यो भने नगरौँ न, त्यो सबै 100% खर्च गर्नुपर्छ। अब यहाँ अहिले चाहिँ अर्को फुकौँ। र
मेयर साहब अस्ति एउटा कुरो नि, त्यो अस्ति यो छुट्टिएको बजेटहरू चाहिँ सबै कार्यान्वयन हुने भन्ने कुरो चाहिँ माइनटमा लेखिएको हुनुपर्छ है।
पछि फेरि यसमा पैसा पुगेन, यो चाहिँ नहुने, हुनु हुँदैन है फेरि।
हस्।
गोविन्द भाइ त्यो चाहिँ क्लियर लेखिनु पऱ्यो है फेरि सबै।
त्यो लेखिनुपर्छ भनेको छ, लेखेन भने चाहिँ लेख्न बसेका साथीहरू पछि लेख्नु भएन भने नरिसाउनु होला, होइन, लेखेको हुनुपर्छ। मैले प्रमुख प्रशासकज्यूलाई पनि भनेको छु, अस्तिको मेरो मन्तव्यमा पनि भनेको छु, प्रमुख प्रशासकज्यू यहाँ चाहिँ नि बेजी शाखा माखाका साथीहरूले स्पष्ट रूपमा लेखेको हुनुपर्छ, त्यो चाहिँ लेखेर राख्नुपर्छ।
विभिन्न ठेकेदारको विषय राख्नु न।
ल, अब 3 नम्बरमा जाउँ।
ल
पूर्वाधार सडक सहयोग सरी पूर्वाधार सडक उपयोग सेवा 6 नम्बरमा कवाडी जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आर्थिक वर्ष 81-82 का सम्बन्धमा सम्बन्धित कर तथा शुल्कका ठेकेदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामासाईले हुने दैनिक रकमको आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनको लागि ठेक्का दिउँ कि भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद छ।
2 महिना
ठेक्का नलागेसम्म
त्यति बेलासम्म ठेक्का लागिसक्नु।
यो यसमा यो यसको प्रतिवेदन के थियो साँच्ची? त्यो आयो त म कहाँ
एकछिन
उपलब्ध गराएको थियो।
नेक्स्ट प्रतिवेदन भन्नुभयो। लेखा साधनको आयो
बाबु मिटिङमा छु म, 5 o'clock 6 o'clockतिर 5:30
न्यायिक समितिको प्रतिवेदन
त्यही त, अनि अघि दिनु पर्थ्यो, हेरेको छैन। के छ यहाँ?
के हो वर्षभरि कति मुद्दा हेऱ्यो के हो भन्ने
वर्षभरिको काम गरेको, वर्षभरि काम गरेको कुरा हो।
के दिमागमा
त्यो अर्को पनि गरेको छैन क्या तपाईँहरूले? सबै दिएको छ त, उहाँलाई दिएर आएपछि मेयर साहबलाई
ठिकै छ, यो त मैले समय लिनु पर्यो त अलिकति। ठिक छ, म यो अहिले एकछिनमा सानो मैले समय थोरै लिन्छु म यसको लागि। 8मा जाउँ है। 7मा मैले यो प्रतिवेदन म कहाँ नै आएको रहेनछ, यस्तो पो भइरहेको छ। ल, 18मा जाउँ, हामी लाइक 8मा जाउँ। 17औँ नगर अधिवेशनको मिति तोकौँ भन्ने छ। यो चाहिँ अब हामीले यो के पढिराख्ने र
यो दुइटा सुन्नु त, यो दुइटै अनि तपाईँले दिनुभएको थिएन यो प्रतिवेदन?
शनिबार
निकर्सी गरौँ कि भनेर आइतबार
होइन, पर्सि शनिबारै गरिहाल्नुपर्छ।
गरौँ न, शनिबार किन
शनिबार
भन्नुभयो। अब आज फोटोमा लग्यो
ढिलो हुन्छ।
लेखाले काम भ्याउँदैन फेरि। पर्सि सोमबार पनि छुट्टी छ फेरि। तयारी पनि गर्नु।
त्यो तयारीको लागि त भोलि टाइम दिएको त, उहाँसँग अघि कुरा भएको थियो त, शनिबार गरौँ भन्नु।
आइतबार गर्दा के हुन्छ? आइतबार गरौँ हो है, आइतबार गरौँ क्या, शनिबार छुट्टी हो, छुट्टी हो होइन, छुट्टी हो शनिबार।
हजुर, छुट्टीको दिन पनि गर्ने हो। आइतबार त कोले निकास जानलाई त्यो साथीहरूलाई सहज हुन्छ नि त। तपाईँको त्यो सोमबार छुट्टी हुन्छ, कर्मचारी
सोमबार पनि बिदा छ।
सोमबार बिदा छ,
जानेहरूलाई त समस्या होला नि त भोलि।
अनि तपाईँहरूलाई तलब खान समस्या हुँदैन, भ्याउनुहुन्छ, सिधो तलब हुँदैन भने त हामी त अर्को बिहिबार गरौँ भन्छौँ। भ्याउनुहुन्छ तपाईँहरू?
दसैँपछि गर्ने भन्दा मान्नुहुन्छ?
तपाईँहरू भ्याउनु भनेर पो हामीले हतार गरिदिएको त।
चाँडै गरे राम्रो। भर्खर
अस्ति 26,000 रुपियाँ
भर्खर होइन, अस्ति आएको, तपाईँहरू भर्खर आएको भन्नुहुन्छ।
तयारी त बस्नुपर्छ नि त।
न्यायिक समितिको
कार्यकारी साहब बोल्नु न हौ, मैले तपाईँहरू कर्मचारी
भेटेको
भोलि सकिन्छ त?
भोलि सकिन्छ, पर्सि सकिन्छ नि त, पर्सि 1-2 बजी सुरु गरौँ।
टाइमिङ तोकेर
टाइमिङ तोकेर
पास भइहाल्छ क्या, पुगेर बिहान।
8 बजे, 8 बजे गर्ने
ल
हो।
अब तपाईँले नियमित लाग्नु पऱ्यो नि, टाइप गर्ने त अब सबै टाइप गरेर उतार्नु मात्रै बाँकी तपाईँ।
ल
2 दिनमा देशको परिवर्तन भएको छ, कस्तो नगरसभा गर्न 2 दिनमा सकिँदैन कर्मचारी साथीहरू? अनि के बेकारमा गरिरहेको?
ल ल
ल,
शनिबार हो,
आज कति गते हो? 2 गते।
2 गते।
4मा स्थानीय सरकार सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन तपाईँको चाहिँ नि 3 परिच्छेदको दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई उक्त सिफारिस समितिमा पेश भएको कर्मचारी सङ्गठन संरचना व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ भन्ने छ। त्यो प्रतिवेदन पनि हेर्नु भएको छैन होला,
आएको छ हामी
प्रतिवेदन
कहिले
यो त्यस्तै छ कि अब
दिनुभएको छ अरे,
कहिले अहिले
तपाईँ एउटै हो कि अथवा यो पनि न्यायिक समिति त्यो तिनैवटा सबै आएको छन् कि
कहिले देख्नु भएको छ?
सङ्गठन संरचना प्रतिवेदन त
अहिले त्यो कर्मचारीको साङ्गठनिक संरचना सम्बन्धी प्रतिवेदन कहाँ छ? हामीले पाएका छौँ?
त्यहाँ छैन र?
यस्तै हो क्या यो।
होइन होइन।
देऊ न त बाँडौँ न,
अहिले भर्खर अघि स्वीकृत भयो त्यो फोटोकपी गरेर आइदियो।
अनि हामी नपढिकन चाहिँ नि थप्पडीवाला हो हामी।
कसरी स्वीकृत गर्ने होइन?
तपाईँहरूले रसो दीर्घ किन्तु परन्तु के के हाल्नु भएको छ, भोलि जय नेपाल लालसम्म बनाउनु होला फेरि हामीलाई।
त्यस्तो छैन। खै त्यो प्रतिवेदन
यो सुन्नु न, यसो गर्ने बेला भयो क्या। सुन्नु ए बेजी, यसलाई के भने यो न्यायिक समितिको, सार्वजनिक लेखा समितिको यो तिनवटा एकैचोटि पास गर्ने बेला हो होइन?
यो
यो एकैचोटि गर्नु पऱ्यो। कार्यपालिका बैठक कतिखेर राख्ने हो, कहिले राख्ने छ मेयर साहबले होइन? यहाँ हेर्छु भन्नुभयो। अब यो नगरसभामा पढ्ने चिजहरू यिन सबै नगरसभाले अनुमोदन गर्ने चिजहरू हो होइन?
होइन, भोलि बसौँ, अब भोलि के दैले बस्ने हो,
अब त्यसो गर्ने अघि मेयर साहबले अघिको एउटा पनि भनिहाल्नुभयो होइन? अब नहेरेको सबै नहेरेकै भए देखिए हेर्नुहोस्।
पढ्नको लागि त आजै उपलब्ध गराइदिनु पर्यो नि।
अब पढ्न हात हातमा सबैलाई दिउँ, अर्को नगर के अरे कार्यपालिकाको बैठक राख्नु, ताली भएर अनुमोदन गरौँ, के भएको छ
त्यसमा दुईवटा मात्रै कुरा बाँकी रहन्छ, त्यही न्यायिक समितिको र यो चाहिँ कर्मचारी।
यसो गरौँ न त, नत्र के अरे नत्र के अरे 4 गते नै बिहान के अरे नगरसभा बस्नुभन्दा अगाडि होइन एकछिन बसौँ है।
किन हो त्यो पनि हुन्छ, के छ र? हात हातमा दिउँ, अनुमोदन गरौँ। नगरसभामा पढ्ने चिज हो, अनुमोदन नगरसभाले अनुमोदन गर्ने चिज भएकोले गर्दा ल भाइ पास।
होइन, पर्सनल लस हुँदैन, एकछिन त हो,
ल ल
ल सबै हात हातमा दिउँ है यो चाहिँ साथीहरू।
त्यही मात्रै रहन्छ।
ल अगाडि बढौँ, दुईवटा आइटम मात्रै छ अब।
त्यसो भए सक्यो नि त हाकिम साहब, भएन के छ अरू? अस्ति दिनुपर्छ नि त नि।
7 र 9 रह्यो।
7 र 9 रह्यो, अब के अरे विविधमा जाउँ, 7 र 9 रह्यो, विविधमा पनि 9 नै रहेछ, त्यो 10 हो। एनिवेज हामी हतारमा रहेछौँ भन्ने कुरो थाहा भयो। विविधमा अधिवक्ताको अनुमति पत्रको सिफारिस गरौँ भन्ने छ। यसमा चाहिँ धरान उपमहानगरपालिकामा कार्यरत कर्मचारी सुशीला अधिकारी प्रसाई अधिकृत 8औं क्रम सङ्ख्या नम्बर त्यहाँ छ लाई नेपाल कानुन व्यवसायी परिषदको 31औं अधिवक्ताको लाइसेन्स अनुमति प्राप्त गर्नका लागि सिफारिस प्रदान गरौँ कि भन्ने प्रस्ताव म राख्न चाहन्छु। त्यस पछाडि अब अन्तिममा आइपुग्यौँ हामी, आर्थिक सहयोग भन्ने छ। मिति 2082 भाद्र 23-24 गते जेनजी पुस्ताद्वारा प्रदर्शनको क्रममा शहादत प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 5 निवासी शहीद साजन मेवाङ राईको परिवारमा रहेको 2 नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनका लागि राहत स्वरूप रु केही पैसा सहयोग गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
गरौँ गर्न के छ, गरौँ न, गर्न
कति गरौँ भनेर चाहिँ म भन्दिनँ, अब त तपाईँहरूले
5 को अध्यक्षज्यू के छ तपाईँको वडा हो?
प्रस्ताव गर्नु।
ए
20 लाख।
यस्तो होइन, रेला रेला कुरा गर्नु
रेला होइन, कति हो होइन, रियलमा जाउँ न, यो ठट्टा कुरा होइन कि अब शहीद हुनुभएको छ, शहीदप्रति हाम्रो उच्च सम्मान हुने भएको परिवारका निम्ति हाम्रो चाहिँ नि नगरपालिकाको जायज यथालाई भ्याउँदो हाम्रो अवस्था अनुसार बोलाउँ कि कहिलेकाहीँ अब
रियलमा रेला गर्ने कुरै होइन नि। अब सङ्घीय सरकारले चाहिँ दिन नसकेको कुरा हामीले दिन सक्दैनौँ होला, हाम्रो आकार अनुसार बोलाउँ न, गरौँ।
त्यो दुईजना बालकको नाममा फिक्स खाता खोलिदिएको, त्यही ब्याजबाट पढ्छन् उनीहरू।
हो त्यो जम्मा गरिदिने कि त्यो पनि हुन्छ।
त्यसो गरौँ,
त्यसो गरौँ त,
लेख्नेलाई
फिक्स खाता खोलिदिउँ।
फिक्स डिपोजिट गर्ने नि त। त्यसो भए एक दुईजना छन् भने दुईजना छन् भने होइन, उहाँहरूकै नाममा यहाँदेखि जम्मा गर्ने पैसा उहाँहरूको खाता खोलिदिएर त्यहाँबाट पढ्नको लागि
यसो गरौँ न त, 5 लाख रुपियाँ उहाँहरूको नाममा होइन खाता खोलेर डिपोजिट राखिदिउँ नि त है।
ठिक छ, 5 लाख ठिक।
ल
उहाँहरूको त्यो नानीहरूको खाता खोलेर राखिदियो।
कार्यपालिका सदस्य सिर्जना नेपाल हुन्छ नि, हाम्रो मेम्बरै हो होइन, त्यो भएको नाताले उहाँलाई पनि
हजुर,
घर ध्वस्त बनाइदिएको छ।
विविधमा परिराखेको यस सभाका सभाध्यक्षज्यू, नगर प्रमुखज्यू, उपमेयरज्यू र उपसभाध्यक्षज्यू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यहरू, सभाका सदस्यज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकमुष्ट नमस्कार तथा अभिवादन गर्दछु।
सक्यो।
विविधमा आइराख्दाखेरि
के भन्दै हुनुहुन्छ?
यो हामी पुरै राज्य नै अब यसबाट होइन हामी अछुतो त रहेनौँ, त्यसमा धरान पनि अछुतो रहेन।
10% के भन्दै थियो नि अस्ति, उहाँको सुनौँ न, उहाँको सुनौँ, सक्यो।
अस्तिको हाम्रो यो जेनजीको प्रदर्शन कार्यमा त्यस प्रदर्शन कार्यमा चाहिँ हाम्रो यस नगरपालिकाबाट होइन, उपमहानगरपालिकाबाट खट्नुहुने बाह्रौँ यन्त्रका नगर प्रहरीज्यूहरूलाई पनि यस कार्यपालिकाबाट उहाँहरूलाई मान सम्मान स्वरूप उहाँहरूलाई पनि अलिकता केही गर्ने हो कि होइन भन्ने प्रस्ताव पनि म यहाँ राख्न चाहन्छु। उहाँहरूको दिनरातको खटाइले गर्दाखेरि आज हामीले यस धेरै ठुलो क्षति हुनबाट पनि बचाउन सक्यौँ, धेरै राहत पाएको छौँ। त्यही कारणले गर्दाखेरि बाह्रौँ यन्त्रका साथी नगर प्रहरीज्यूहरूलाई पनि हामीले सम्मान तथा पुरस्कृत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी यस कार्यपालिकाका सदस्य सिर्जना नेपालज्यू पनि त्यस प्रदर्शनको दौरानमा अछुतो रहनु भएन। उहाँको पनि घरमा धेरै क्षति पुगेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि हामीले केही सहयोग गर्न सकिन्छ कि भन्ने म यहाँ प्रस्ताव राख्न चाहन्छु।
उहाँको मनसाय बुझ्नु,
अब यो कार्यपालिकाले मध्यनजर गरेर यो दुईवटा प्रस्तावमाथि छलफल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यही त बडो दुःख लाग्छ होइन, यो घटना अल अफ सडन अथवा अप्रत्याशित रूपमा घट्यो। अब यो व्यक्तिको घरमा गएर त्यसरी चाहिँ नि गर्नुपर्ने होइन, पार्टीको कार्यालयहरू तोडफोड गर्नुपर्ने त्यस्तो आवश्यकता त केही थियो जस्तो मलाई लाग्दैन। तर पनि अब त्यो दिनको त्यो अराजक समूह रातिको समयमा जस्तो लाग्छ मलाई होइन, त्यसले गरेको यो घटनाप्रति चाहिँ नि हामी दुःख व्यक्त गर्छौँ।
ए राजा त्यहाँ नबस्नु न।
अब धेरै खालका चाहिँ नि शङ्का उपशङ्काहरू पनि अब मान्छेले गरिराखेको अवस्था पनि हो र शङ्का उपशङ्का गर्नुपर्ने कुरा केही पनि छैन। ठोस प्रमाण भेटाइएको हदसम्म जो कोही होस् त्यो होइन, त्यसलाई चाहिँ अब कानुनी राज्य हो यो, कानुन बिनाको जङ्गल होइन होइन। त्यसले गर्दाखेरि अब कानुन मुताबिकको चाहिँ तपाईँको दण्ड सजाय हुनुपर्छ भन्ने कुरामा म प्रतिबद्धता जाहेर गर्छु नै। र अर्को कुरा, यो कार्यपालिका सदस्य अहिले हाम्रो सिर्जना नेपालज्यूको घरमा पनि तोडफोड भएको भन्ने कुरा मैले अस्ति पनि सुनेको थिएँ र अहिले पनि जुन भन्नुभयो, अब उहाँलाई पनि हामीले चाहिँ नि होइन के अरे उहाँको त्यो स्वरूप राहत स्वरूप भनौँ न, हामीले आर्थिक सहयोग गर्नुपर्छ र कति गर्ने हो भन्ने बारेमा चाहिँ अब तपाईँहरूले नै डिस्कस गर्दा राम्रो, त्यो गर्नुपर्छ कि सायद त्यो होला।
उहाँको राय लिएर मात्रै छलफल गर्नु, उहाँको राय लिनुपर्छ। आउनु भएको छैन उहाँको अहिले, पछि उहाँ आए पनि छलफल गरौँ।
आउनु भएको छैन आज, ठिक छ, त्यो गरौँला।
त्यो
र अरू केही विविधमा बारू नियन्त्रण
वरुण नियन्त्रण र नगर प्रहरीहरूको एकदम वरुण नियन्त्रण नगर प्रहरीको अतुलनीय सङ्कटको बेला, त्यस्तो बेला जाऊ कि जाऊ भनेर पठाइएको छ होइन।
प्रहरीलाई पनि गर्नुपर्छ है त्यति बेला।
अब त्यस्तो विषम परिस्थितिमा योगदान गर्नेहरूलाई नगरपालिकाले विशेष सलामी दिनुपर्छ भन्छु म चाहिँ, नगर कार्यपालिकाले। यो उनीहरूलाई
ल म यही विषयमा नि अलिकति अघि हामीले शोक प्रस्ताव पनि पास गऱ्यौँ।
हुन्छ।
धरानमा भएको जेनजी आन्दोलन स्थगित भइसकिसकेपछि जुन आपराधिक गतिविधिहरू भए त्यसको हामीले अघि घोर भर्सना पनि गऱ्यौँ र कानुनी दायरामा ल्याएर कारबाही हुनुपर्छ। जेनजी आन्दोलनलाई बदनाम गराउने जुन काम गरेका छ, आन्दोलन स्थगित भइसकेपछि ती सबै घटनाहरू घटेका छ, धरानमा घटेको घटनाहरू। र धरानमा प्रहरी शान्ति सुरक्षा भेकम भइराखेको बेला मेयर साहब पनि काठमाडौँ हुनुहुन्थ्यो, कार्यपालिकाहरू पनि बस्न सकेको थिएन, देश भयावह स्थितिमा थियो, शोकमा थियो। स्कुल गएका नानीहरू घर फिर्ता नआएर घरमा अभिभावकहरू रोइराखेको अवस्था थियो। व्यथिति करप्सनको विरुद्धमा त्यो आन्दोलन थियो। आन्दोलनमा शहादत प्राप्त गर्ने ती शहीदहरूप्रति हामीले संवेदना पनि प्रकट गऱ्यौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गऱ्यौँ। र धरानमा सर्वपक्षीय नागरिक बचाउ अभियान अन्तर्गत धरानमा भएका सामाजिक व्यक्तिहरू, हाम्रो 18 को वडा अध्यक्ष, 10 को वडा अध्यक्ष, पूर्व मेयर, निवर्तमान मेयर भनौँ तिलक राईज्यू लगायत धरानका युवाहरू सन्तोष विक, दिवस भाइ लगायतका साथीहरू, 17को हाम्रो वडा अध्यक्ष मनोज भट्टराईज्यू लगायत जे जति साथीहरूको कम्युनिकेसनबाट बेलुकी जब बुद्ध चोकमा आक्रमण हुने स्थिति भयो, गणेशमान चोक तोडफोड गरिसकेपछि त्यहाँ साथीहरूले प्रतिकार गरिसकेपछि अब धरान र धराने जनतालाई अब कसैले बचाउँदैन भने हामीले बचाउनुपर्छ भन्ने उद्देश्यका साथ थप क्षति हुन दिनु भएन। म उहाँहरू सबैलाई र त्यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धरानवासी आमाबा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यही कार्यपालिकाको तर्फबाट पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हस्।
धरान उपमहानगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, वडाज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यकारी अधिकृतज्यू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सबैमा न्यानो अभिवादन छ। अस्तिको 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का साधन नेवाङ राई सहित मुलुकभरिबाट चाहिँ शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र धरानमा, त्यसै अन्तर्गत धरानमा जुन ढङ्गको जेनजी पुस्ताको आन्दोलन 24 गते सम्पन्न भइसके पछाडि 4:30 बजे पछाडि व्यक्तिका निजी सम्पत्तिमाथि तोडफोड र चाहिँ पार्टी कार्यालयहरू तोडफोड र तपाईँको चाहिँ व्यावसायिक भवनहरू प्रतिष्ठानहरूमा तोडफोड गर्ने जुन अराजक तत्त्व छ, जुन घटना घट्यो, त्यसप्रति यो कार्यपालिकाले लिखित रूपमा खेद चाहिँ प्रकट गर्नुपर्छ भन्ने कुरा म यो कार्यपालिकाले चाहिँ लिखित रूपमा चाहिँ खेद व्यक्त गर्नुपर्छ। यो कानुन राज्य हो। यो कानुन राज्यमा हरेक नागरिकलाई चाहिँ कानुन पालना गर्नुपर्छ। हरेक नागरिक यो चाहिँ कानुनको दायरामा छ, त्यो कुरा हामीले बिर्सिनु। धरानमा जुन तोडफोड भयो, जुन लुटपाट भयो, अझ म त्यसलाई के भन्छु, लुटपाट भन्छु म। मान्छेको घर फुकेको छ, सिधै चाहिँ तपाईँको चाहिँ सेफहरू खोजेको छ, दराजहरू खोजेको छ, मान्छेका पोल्टाबाट पैसा लुटेको छ। अझ चाहिँ होटल कञ्चनजङ्घामा चाहिँ मनोज म्याङ्बो दाई पूर्व मेयर साहबको चाहिँ तपाईँको श्रीमतीको पोल्टाबाट चाहिँ तपाईँको पैसा लुटेको छ। सुरेन्द्रजीको घरबाट चाहिँ पहिले चाहिँ दराज फोडिएको छ। सृजनाजीको घरमा हामी हेर्न गयौँ त दराज फोडिएको छ। यति धेरै काली लाग्दो अवस्था छ। त्यहाँ चाहिँ पुग्ने हो भने चाहिँ मन साँच्चै मान्छेको मन भक्कारेर रुन मन लाग्छ। ती मान्छेहरूले जति जो जसका चाहिँ घरहरू तोडफोड भए, जो जसको चाहिँ तपाईँको घरमाथि आक्रमण भयो, जसका बुढाबुढी आमामाथि आक्रमण भयो, जसका अबोध बालबालिकामाथि आक्रमण भयो, तिनको अपराध के थियो? यो धरान बनाउने अभिभारा सहित आफ्नो जीवन धरानलाई अर्पण गरे बापतको चाहिँ सजाय हो यो। त्यो ढङ्गको चाहिँ प्रस्तुति भएको छ। विचार राखेको आधारमा चाहिँ त्यहाँ छानी छानी चाहिँ प्रस्तुति त्यहाँ चाहिँ प्रहार भएको छ। मैले चाहिँ खुल्ला रूपमा भन्न चाहन्छु, त्यहाँ चाहिँ धरान स्वतन्त्र समाजका चाहिँ तपाईँको सदस्य मिलन राई लगायत चाहिँ अरूको चाहिँ प्रत्यक्ष हामीसँग प्रमाण छ। हामीले चाहिँ तपाईँको प्रहरीलाई चाहिँ प्रमाण पेस गरेका छौँ। ज्ञानो चामलिङ लगायतको चाहिँ तपाईँको लाइभ भिडियो छ। चाहिँ मिरा सिंह लगायतको चाहिँ तपाईँको उक्साहट खालको चाहिँ तपाईँको स्ट्याटस छ। हामीसँग तमाम चाहिँ तपाईँको दृश्यहरू, सभ्य दृश्यहरू हामीले चाहिँ सङ्कलन गरेका छौँ। त्यसो भएर म मेयर साहबलाई आग्रह गर्न चाहन्छु, त्यति बेला धरान चाहिँ तपाईँको आक्रान्त भएको बेला, धरान जनजन जलिरहेको बेला, यहाँका हरेक नागरिकले सुरक्षा खोजिरहेको बेलामा पुलिस चाहिँ चौघेराभित्र रहेको बेलामा, आर्मीले सरकार मुलुकमा नरहेको बेलामा, आर्मी सडकमा नआइसकेको बेलामा यहाँका नागरिकले, धरानका चाहिँ नागरिकले सुरक्षाको प्रत्याभूति गर्न नसकेको बेलामा धरानमा दिन दाडै ताण्डव नृत्य चलिरहेको अवस्था थियो। लुटपाट एउटा दोकानमा 2 घन्टा 2.5 घन्टा लगाएर चाहिँ लुटपाट भइरहेको अवस्था थियो। त्यो बेलामा धरान अभिभावकविहीन भएको अवस्था थियो। त्यो अवस्था, त्यही अवस्थामा धरानमा चाहिँ तपाईँको ठुलो 4 दिन पानी पर्यो। सर्दो, सेरा, सेउती, निसाने, मसाने लगायत चाहिँ खरेहरूले चाहिँ यही नगरपालिकाको अगाडिको रोड चाहिँ धुलाम्बे थियो। तपाईँको चाहिँ कुनै बाटाहरू हेर्न लायकको अवस्थामा थिएनन्। त्यतिखेर न नगरको बजेट पास भएको थियो, न धरानको अभिभावक हुनुहुन्थ्यो। हामी चाहिँ तपाईँ ती पानीहरूले चाहिँ बस्तीहरूलाई डुबान गरिरहेको अवस्था थियो। हामी चाहिँ त्यो अवस्था पनि गुजार्यौँ। 8 दिनदेखि धरानमा खानेपानीले हाहाकार थियो। मैले ट्याङ्कर दिएर ल्याएँ, मेरा छिमेकीले ल्याए, थुप्रै ट्याङ्करबाट पानी ल्याउँ होला, त्यस्तो अवस्था थियो। यी हाहाकार अवस्था छोडेर चाहिँ मेयर साहबलाई धरानी जनताले दिएको म्यान्डेटलाई बिर्सेर, धरानी जनताले उहाँलाई धरानको नेतृत्व गर्नु, धरानको अभिभावक चाहिँ तपाईँ तत्त्व ग्रहण गर्नु भन्ने जुन म्यान्डेट थियो धरानी जनताले 79 सालमा दिएको म्यान्डेटलाई बिर्सेर उहाँ चाहिँ नि काठमाडौँ हिँड्नुभयो। धरानमा कार्यभार दिएर गएको हुनुहुन्थ्यो, कार्यकारीलाई अडाएर गएको हुनुहुन्थ्यो, कुनै न कुनै व्यवस्थापन मिलाएर गएको भए धरानका चाहिँ गतिविधिहरू, धरानका जिम्मेवारीहरू चाहिँ नि एक ढङ्गले अगाडि बढ्थे। ती सबै कुरा छोडेर मैले कार्यकारी सरलाई धेरैचोटि फोन गरेको छु, सम्पर्क भयो के भयो भनेर फोन गरेको छु, छैन भन्नुभएको छ, फोन गर्नु उठेन भन्नुभएको छ। यी सबै कुरा छोडेर तपाईँको उहाँ चाहिँ जानुभयो। उहाँ चाहिँ मुलुकको चिन्ता गरेर जानु भन्नुहुन्छ उहाँको भाषामा, हाम्रो भाषामा चाहिँ पद लोलुप भएर जानु, धरानको जिम्मेवारीबाट हटेर जानुभयो, धरान जनताको म्यान्डेटलाई अपमान गरेर जानुभयो भन्ने मेरो बुझाइ छ, हाम्रो बुझाइ छ। यो ढङ्गको बुझाइबाट चाहिँ धरान अभिभावकविहीन भयो। धरानमा चाहिँ तपाईँ कसरी कसरी नेतृत्व दिनुपर्ने परिस्थितिको निर्माण भयो। त्यो हिसाबले चाहिँ धरान यी तिनवटा कुराले 24 गते बेलुकाको चाहिँ तपाईँको जेनजी आन्दोलन पछाडि यहाँ चाहिँ लुटपाट गर्ने, चोर डकैत गर्ने डकैतहरूकोबाट आक्रान्त धरान, तपाईँको चाहिँ नि बर्सातको पानीले आक्रान्त धरान, खानेपानीको अभावले आक्रान्त धरानलाई चाहिँ छोडेर उहाँले चाहिँ आफ्नो जिम्मेवारीबाट पन्सेर जुन ढङ्गले जानुभयो त्यो आफैमा चाहिँ नि धरानी जनताहरूको हामीले अत्यन्तै दुःख चाहिँ अवस्थाको चाहिँ जुन भोग्यौँ त्यो आफैमा चाहिँ शब्दमा व्यक्त गरेर चाहिँ नसकिने खालको छ। हामीले चाहिँ नि राति निदाउँदाखेरि बिहान उठ्नुभन्दा अगाडि देखेको सपना जस्तो लाग्छ मलाई चाहिँ नि। काली लाग्दो जीवन बाँचेका छौँ हामीले त्यो दिन चाहिँ नि आफ्नो सुरक्षा कसरी गर्ने, आफैले गर्ने भनेर चाहिँ बाँचेका छौँ। हामीलाई लाग्छ त्यो दिन चाहिँ तपाईँको मेयर साहबसँग फरक विचार राख्ने हो, विचारमा चाहिँ फरकता हुन्छ, हामीले भन्ने गरेका छौँ विचारमा विविधता हुन्छ, फरक विचार राख्ने हो। माथि चाहिँ खोजी खोजी निर्ममतापूर्वक प्रहार भएको छ। उहाँको संरचना भन्दिनँ म, तर आशंका त्यहाँ चाहिँ राख्न सकिन्छ। किन भन्दाखेरि उहाँका कोर टिमका मान्छेहरूको चाहिँ त्यहाँनिर उपस्थिति छ, हामीसँग त्यसको प्रमाण छ, हामीले प्रहरीमा त्यो प्रमाण पेश गरेका छौँ। म धन्यवाद दिन चाहन्छु मेयर साहबलाई, अघि भर्खरै उहाँले चाहिँ कानुनको दायराबाट कोही पनि कुरा पाउनु भएर भन्नुभएको छ, त्यो प्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर हिजो अस्ति आएको स्टाटसप्रति म खेद व्यक्त गर्न चाहन्छु। प्रहरीले चाहिँ मेरा मान्छेहरू पक्रिन्छन् जस्तो आशयको सम्झौता भन्ने आशयको चाहिँ आएको छ, त्यसप्रति चाहिँ खेद व्यक्त गर्छु। अघि उहाँले राखेको कुराप्रति चाहिँ फेरि म सम्मान पनि व्यक्त गर्छु। यो कानुनको दायरामा हरेक नागरिक आउनुपर्छ। धरानलाई चाहिँ धरानमा अशान्ति फैलाउने चाहिँ अधिकार कसैलाई छैन, त्यो छुट कसैलाई रहन सक्दैन। अर्को तपाईँको जब चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ प्रधानमन्त्री बिन, मुलुक चाहिँ तपाईँको सरकार बिन अवस्था भयो, उहाँका सोसल मिडियामा हामीले हेरिरहेका छौँ, उहाँको स्ट्याटस हेरिरहेका छौँ। धरानलाई, मुलुकलाई जाततर्फ विभाजित गर्ने कुरामा उहाँका स्ट्याटस आएका छन्, धर्मप्रति चाहिँ साङ्केतिक स्ट्याटस आएका छन्। यो मुलुकको नागरिकको हैसियतले, यो मुलुकको देशभक्त नागरिकको हैसियतले, यो मुलुकमा सबै जाति, सबै भाषी, सबै धर्म, सबै वर्ग, सबै चाहिँ वर्ण र सबै लिङ्गले समान ढङ्गले बाँच्न पाउनुपर्छ। यहाँ चाहिँ तपाईँको नाक के को नमिलेको? प्रवीण दाई र मेरो नाक मिलेकै छ त हामी दाजुभाइ हौँ। विवेक भाइ र मेरो नाक मिलेकै छ त हामी दाजुभाइ हौँ। उहाँको पछाडि राई छ, मेरो पनि पछाडि राई छ, अगाडि भट्ट छ, फरक के छ चाहिँ तपाईँको? हामी उहाँहरूसँगै चण्डी नाच्छौँ, हामी दसैँमा उहाँहरूसँगै सेतो टिका लगाउँछौँ। यहाँ पनि चाहिँ नि मेरो ससुराली हुनुहुन्छ चाहिँ तपाईँको शाक्यजी, यहाँ निधारमा चाहिँ टिका लगाउँछौँ। हामी चाहिँ चण्डी सबभन्दा धेरै नाच्छौँ, सुँगुरको सेकुवा सबभन्दा बढी धेरै हामी खान्छौँ। तपाईँको दुई चार दिन चाहिँ खाएन भने के भयो? हामी त्यसरी बसेका छौँ। धरानमा अस्ति पनि मैले भने हामी दाजुभाइ बसेका छौँ, हामी दिदीभाइ भएर बसेका छौँ।
कोही चाहिँ काङ्ग्रेस पछि भयो होला, कोही एमाले पछि भयो होला, स्वतन्त्र तपाईँ पछि हुनुभयो होला, म माओवादी पछि भयो होला। पहिले हामी धराने हौँ, पहिले हामी यो देशका नागरिक हौँ, त्यो कुरा हामीले बिर्सिनुहुन्न। यो देश रह्यो भने हामी रहन्छौँ। तपाईँ चाहिँ स्वतन्त्र रहनुहोला, म माओवादी रहला, कोही काङ्ग्रेस रहला, कोही एमाले रहला, कोही राप्रपा रहला, तर यो देश रहेन भने हामी रहन्नौँ। सबभन्दा ठुलो कुरो यो देश चाहिँ रहनुपर्छ, म हुनुपर्छ होइन, यो देश हुनुपर्छ भन्ने कुरा प्रधान हो। त्यसमा हामीले ध्यान दिनुपर्छ। म त के भन्छु भने म नभए हुन्छ, म काहीँ पनि नहौँ, तर यो देश हुनुपर्छ। यो देशको निम्ति म चाहिँ यो शरीर अर्पण गर्न तयार छु। त्यो ढङ्गबाट आफूलाई प्रस्तुत गरेर आएको मान्छे हो, त्यो ढङ्गले आफूलाई स्थापित गरेर आएको त्यो कुरा राख्न चाहन्छु म। त्यसो भएर म मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने, अन्तिममा के भन्न चाहन्छु भने, अवसर पाउँदाखेरि तपाईँ त कुदिहाल्नुहुँदो रहेछ। यो धरानमा चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ तपाईँको यसो मन्त्री दिएको भए तपाईँ त उठाइदिनु रहेछ, यो धरान त अभिभावक विहीन हुने रहेछ। त्यसो भएर चाहिँ तपाईँको नपाएर आउनुभयो, हामीलाई खुसी नै छ। तपाईँसँग चाहिँ सहकार्य गर्ने अवसर प्राप्त भएको छ, यसका निम्ति हामी चाहिँ खुसी छौँ। तर तपाईँले चाहिँ अभिभावक तत्त्व चाहिँ ग्रहण गर्नुपर्छ। धरान जनताको म्यान्डेटलाई तपाईँले बिर्सिनु हुँदैन। जसरी प्राप्त गर्नु त्यो आफ्नो ठाउँमा छ। धरान जनताको म्यान्डेटलाई हामी चाहिँ आत्मसात गर्छौँ, त्यो म्यान्डेट तपाईँले आत्मसात गर्नुपर्छ। र तपाईँले एउटा कुरो स्वीकार्नुपर्छ कि धरानमा विपद भएको बेलामा तपाईँको उपस्थित नहुँदाखेरि सिङ्गो धरान अभिभावक विहीन भयो, जुन ढङ्गले चाहिँ हामी प्रताडित भयौँ। अहिले चाहिँ तपाईँको जुन जुन मान्छेका मैले नाम लिएँ, ती मान्छेका स्ट्याटसहरू, ती मान्छेका उच्छृङ्खलताहरू, धरानलाई विभाजित गर्ने चाहिँ ठोक हान भन्ने उच्छृङ्खलताहरू, भिडियो क्लिपहरू र चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ तान ठोक फल्नाको पालो फल्नाको पालो भन्ने क्लिपहरू हामीसँग पर्याप्त छन्। किनभने त्यो चाहिँ तपाईँको चाहिँ लुटपाट गर्ने लुटेराहरूको समूहले हिटमा राखेको एउटा चाहिँ मान्छे भएको हुनाले होइन, हिट प्रयास गरियो मेरो घरसँग पनि, तिलक दाईको घरसँग प्रयास गरियो, 18 घरसम्म प्रयास गरियो। हामीले चाहिँ तपाईँको जेनजी आन्दोलन, जेनजी पुस्ताको आन्दोलनमा समर्थन जनाउने, त्यसप्रति उच्च चाहिँ तपाईँको चाहिँ समर्थन जनाउने, तर घुसपेट र लुटपाट गर्नेहरूमाथि प्रहार गर्ने, प्रतिकार गर्ने यो मुलुकमा, यो चाहिँ विश्वमा दीर्घायु कोही पनि छैन। हामी सबै एक दिन मर्छौँ। डराएर मर्नुभन्दा भिडेर मर्ने भन्ने उच्च मनोबलका साथ चाहिँ हामी भिडेका छौँ। र भोलि पनि हामी धरान र धरानलाई बचाइराख्नका निम्ति, धरान र धरानीलाई बचाइराख्नका निम्ति यो एक मुठी सास फेरि त्याग गर्नुपर्छ भने पनि किमार्थ हामी चाहिँ अल्मलिने छैनौँ, हल्लिने छैनौँ। त्यो प्रण म धरानी जनता बिचमा र मुलुकका चाहिँ आम नागरिक बिचमा राख्ने प्रतिबद्ध व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
शनिबार नै यो सोसल मिडिया, अब यहाँहरूलाई त सोसल मिडिया खासै नहुँदा पनि फरक पर्दैन पनि होला। म चाहिँ यो सोसल मिडियाबाट नै प्रचार प्रसारहरू गर्दै होइन आफ्नो अभियानहरू चलाउँदै चलाउँदै यहाँसम्म आइपुगेको कारणले सोसल मिडिया बोल्न पाउने अधिकार, जानकारीको अधिकारलाई सरकारले जुन किसिमले वञ्चित गर्यो तत्कालीन सरकारले, त्यसको विरुद्धमा निस्किनु पर्यो भनेर मैले एनाउन्स गरिसकेको थिएँ 3 दिन पहिला नै। शनिबार नै मैले भनिसकेको थिएँ। उहाँहरूको आन्दोलन मलाई लाग्छ सोमबार भयो होइन, सोमबार सुरु भयो। म मङ्गलबार निस्किनु पर्यो भन्दै थिएँ र मङ्गलबार 1 बजे चाहिँ म निस्केको हो। र उहाँहरूलाई मैले समर्थन कुन अर्थमा गरेको भन्दाखेरि बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने चिजमा। अब एक त्यो तपाईँको 23 गते नै गोली लागेर होइन देशमा पुरै तपाईँको एकदमै ठुलो हङ्गामा भइसकेको अवस्था थियो। अब 24 गते म निस्किन्छु भनेर मैले भनिसकेको थिएँ। त्यसले गर्दाखेरि मेरो त्यो पूर्वनिर्धारित कार्यक्रममा म त्यहाँ निस्केँ। एउटा नागरिक पनि हुँ म, नगर प्रमुख पनि हुँ, तर त्योभन्दा पहिला चाहिँ देशको नागरिक, अघि उहाँले भने जस्तो म नागरिक हुँ यो देशको। त्यसले गर्दाखेरि बोल्न पाउने अधिकार, जानकारी पाउने अधिकार, सोसल मिडियामाथिको जुन चाहिँ प्रतिवेदन के अरे प्रतिबन्ध छ त्यसलाई हटाइनुपर्छ भन्ने मेरो माग थियो। त्यसको लागि हामी त्यहाँ भेला भयौँ। अब स्वभावले तपाईँहरू पनि तपाईँको चाहिँ कुनै आमसभामा जानुहुन्छ भने होइन आफ्नो विचार राख्नुहुन्छ, मैले पनि त्यहाँ आफ्नो विचार राखेँ। अब यहाँहरूलाई मैले अब हुन त के अरे शङ्काको दृष्टिबाट हेर्नुपर्छ भन्दै हुनुहुन्छ होइन, त्यो हुनसक्छ, शङ्का लाग्न सक्छ, शङ्का त कसले कसलाई जे गर्दा पनि हुन्छ। अब के भइदियो भन्दाखेरि तपाईँको चाहिँ नि 24 गते 1 बजे म त्यहाँनिर चाहिँ आएर गइसकेपछि सरकार ढल्यो, सबै कुरो भयो भनिसकेपछि तपाईँको चाहिँ र्याली आयोजना भयो। र्याली आयोजनामा म ब्यानर अगाडि नआएको भए यो हाम्रो तपाईँको नगरपालिकामा अहिले रहँदैन थियो है। र मैले तपाईँको चाहिँ नि बुद्धि लगाएको भन्छु है, म चाहिँ धरान उपमहानगरपालिका मात्रै यस्तो हो जहाँ सरकारी कार्यालय तोडफोड भएन। यति शान्तपूर्ण तरिकाले भानुचोकमा गएर समापन भएको त्यो र्याली के गरेर, कसो गरेर, कसको घुसपैठ, कसको इन्ट्रेस्टले पार्टी कार्यालय तोडफोडतिर जानु, होइन, व्यक्तिको घरतिर जानु। अब यहाँहरूले भनिराख्नु भएको छ, त्यो प्रमाण छ भने मैले अघि भने होइन, यो कुर्सीमा बसिराखेर मैले चाहिँ मेरो मान्छे तेरो मान्छे भन्ने कुरा छैन। यहाँ म दोष र गुणको आधारमा कुरा गर्छु, मेरो एथिक्स त्यही हो। र मेरो तपाईँको चाहिँ साथैमा श्रम गर्ने मान्छेहरूले नै त्यो गरेको प्रमाण रहेछ भने उनीहरूलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ। र एउटा पार्टीले अर्को पार्टीलाई आक्रमण गरे जस्तो पनि देखिन्थ्यो त्यहाँ। हाम्रो चाहिँ नि 3 नम्बरको वडा अध्यक्षज्यूले मलाई फोन पनि गर्नुभयो होइन, त्यतिखेर अत्यालिएर यस्तो यस्तो छ, के गर्ने अब, के गर्ने अब होइन, कमान्ड को हो, के हो, त्यो भिड कहाँबाट आएको, त्यत्रो धेरै कहिले नदेखेको त्यत्रो धेरै भिड होइन, केही चिनेका मान्छेहरू पनि देखिन्थे, धेरै जस्तो नचिनेकै जस्तो देखिन्थ्यो। अनि आएर चाहिँ तपाईँको चाहिँ नि अब देशभर त्यो खालको स्थिति। अब तपाईँहरूले के अरे राख्नुभयो, आफ्नो कुरा राख्नु पर्छ नै होइन, एक खालको हेर्दाखेरि त त्यो कुरा हो जस्तो पनि। अब मलाई चाहिँ अत्यन्तै धेरै त्यो दिन चाहिँ तपाईँको प्रेसर आयो क्या। अब यहाँ घर तोडफोड हुने कुरा आयो, घर तोडफोड त मेरो पनि घर तोडफोड हुनु आउँदैछ है भनेर म त भागेको त्यहाँदेखि होइन है, म त निस्केको त्यहाँदेखि, हैट यो त हुँदैन, यहाँ त नबस्नु भन्ने खालको कुरा आयो।
तपाईँको सुरक्षा हामी गर्छौँ।
अनि यसो हेऱ्यो सबै कुदी मात्रै हिँड्छ, डाँडा डुङडुङ, नचिनेको मान्छे होइन, त्यो खालको स्थिति थियो। त्यसले गर्दाखेरि कोही पनि सुरक्षित थिएन। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको चाहिँ नि कार्यपालिकामा धेरै बोल्ने सदस्यको घर जलाइदिनु पर्ने, अर्को साम्पाङसँग फरक मत राख्ने मान्छेको घर जलाइदिनु पर्ने भन्ने कुरा कहाँबाट आयो त्यो? मेरो पनि घर जलाउनुलाई त आइरहेको थियो, हुन त त्यो घर मेरो चाहिँ होइन फेरि होइन, त्यो थाहा पाएरै फर्केर गयो होला है। अनि यो खालको अराजकता भयो। अब धरान छोडेर कहाँ जानुभयो भन्ने कुरा आयो। त्यतिखेर चाहिँ अब त्यही हो, अब तपाईँको चाहिँ नि निकै धेरै फोन आयो होइन, अब यो खालको स्थितिमा देशको रक्षा गर्नु जानुपर्छ भन्ने खालको कुराहरू थुप्रो आयो। अब मैले ढाँट्ने कुरो होइन, तपाईँले हेर्दा हुन्छ 1 लाखभन्दा धेरै मिस कल आएको छ त्यो नभ्याएर। त्यसो भएको कारणले गर्दाखेरि एउटा त्यो खालको स्थितिमा होइन, अब अघि भर्खर हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो देशै नरहे कहाँ हामी रहन्छौँ र भन्ने। अब देशै हाम्रो त खै हाम्रो इसारामा चलेको होइन रहेछ, हामीले चलाएको होइन जस्तो लाग्यो मलाई त। त्यो मैले चाहिँ याद के अरे थाहा पाएर आएँ, अरूले नै चलाइराखेको देशमा हामी रहेछौँ भन्ने पनि लाग्यो। अब त्यो छ। त्यसले गर्दाखेरि अब यहाँ कसले कसलाई एट्याक गर्ने, कसले कसलाई एट्याक गर्यो भन्ने विषय चाहिँ वास्तवमा होइन, त्यो अल अफ अ सडन भएको हो या त्यतिखेर धेरै पहिलादेखिको रेसिपी चाहिँ मान्छेले साधेको जस्तो लाग्यो मलाई चाहिँ होइन। सबै पार्टीको कार्यालयहरू तोडफोड भए होइन, ती तोडफोड गर्ने मान्छेहरूको भिडियो क्लिपहरू पनि देखिरहेको थियो। ती मान्छेहरू धरानकै रहेछन्, कसो रहेछ? यत्रो तपाईँले सूक्ष्म अध्ययन गर्नुभएको छ, कसो रहेछ त्यो भाइहरू के देखिन्छ नि? नेपाली कङ्ग्रेसको त्यो के अरे त्यो एउटा शालिग रहेछ, त्यहाँ ढुङ्गाले हानेर गर्दै गरेको त्यो फेस देखिन्छ, तर ती मान्छेहरू कहाँका हुन्?
मिलन राई भनेर कहाँको मान्छे हो मेयर सर?
होइन, त्यो गर्दै गरेको त होइन कि। मिलन राई त तपाईँले चिन्नुहुन्छ होला होइन, त्यसको त निकाल्नु, सुन्नु न, मैले भन्दै गरेको चाहिँ नेपाली कङ्ग्रेसको जुन छ नि पार्टी कार्यालयमा हान्दै गरेको त्यो क्लिपहरू मजाले आएको छ क्या, त्यो मान्छेहरू चाहिँ कहाँको रहेछ?
मिलन चिने व्यक्ति हुन्।
ठिक छ, मिलन राई भन्ने तपाईँले चिन्नुहुन्छ 17को भनेर चाहिँ नि अघि होइन हामीले सुनिरहेका छौँ। उसले त्यो कसुर गरेको छ भने उसले कारवाही भोग्नुपर्छ, मैले भन्दैछु त। तर ती तमाम मान्छेहरू जस्तै भाटभटेनीमा पनि, अब भाटभटेनी 5 बजी बन्द भएको रहेछ होइन, अब त्यो सटर कसले खोलिदियो एट्याक गर्नको लागि होइन? सटर त खुल्लै भएको जस्तो देखेँ मैले त राति त होइन।
त्यत्रो झम्बल हानेको देखिरहेको छ, बङ बङ यत्रो मार्तलहरू हानेको देखिरहेको छ, सटर मात्रै फुटाएन।
अब त्यो चाहिँ मैले देखिनँ, तर त्यो एकजना बहिनी सुन्नु न, सबै क्लिप खिच्ने मान्छेहरू छ भने मिडियाले पनि नडराइकन देखाइदिनुपर्छ होइन।
यो
मिडियाले पनि कसैले लामो फुटेज राखेको छ भने देखाइदिनु पर्यो क्या होइन। छोटो छोटोहरूमा त्यहाँ आउँदाखेरि चाहिँ एकजना बहिनीले हामीले त जागिर पाएको भन्दैमा होइन यहाँ त केपी ओलीको सेयर छ त्यसले गर्दा फुटाउनु पर्छ भन्ने भाइहरू पनि देखाएको थिएँ। ती भाइहरू चाहिँ धरानकै हुन् कि कहाँको हो होइन। त्यसले गर्दाखेरि अब यो जेनजीको आन्दोलन भनेको बेलुकी पख चाहिँ तपाईँको मैले जहाँसम्म बुझ्दाखेरि समापन भइसकेको थियो। त्यस पछाडि तपाईँको चाहिँ नि अब को भिड कहाँ गयो, कसले के गर्यो भन्ने बारेमा त्यो अनुसन्धानको विषय हो, अनुसन्धान हुन्छ नै मैले बुझेको चाहिँ। र मैले यो विषयमा यति राखेँ, नबुझ के अरे थाहा नभएको विषयमा राख्नु पनि हुँदैन, विवादित भइन्छ।
हामी यो घटना घटिसकेपछि भोलिपल्ट जहाँ जहाँ घटना घट्यो त्यहाँ गयौँ कि मेयर साहब, त्यहाँनिर कस्तो खालको दुखेसो पनि आयो भन्दाखेरि यत्रो घटना घट्यो, हामी पूर्व
र यति
खाजा बाँड्नु भन्नु,
सांसद, पूर्व मेयर, कार्यपालिका सदस्य, धरानका प्रतिष्ठित राजनीतिक दलहरूका प्रतिष्ठित व्यक्तिहरू, राजनीतिक पार्टी त छोडिदिउँ,
खाजा बाँड्नु,
मनोज दाईको त इन्टरभ्यू पनि आयो। मलाई धरानको अभिभावकको एउटा फोन पनि आएको छैन, आज 4 दिन 5 दिन भयो, उहाँहरू
खाजा बाँड्नु।
उहाँको मसँग नम्बरै नभएर पनि हो,
नगरपालिकाबाट कोही आउनु पनि भएको छैन भन्ने खालको कुरो हो। यो चाहिँ आम पब्लिकमा बडो दुःख लाग्दो कुरो हो होइन।
उहाँको मसँग नम्बर पनि छैन पर्सनल।
हाम्रो कार्यपालिका सदस्यले पनि दुःख मान्नुभयो त्यहाँ जाँदा, त्यो चाहिँ अलिकति मेयर साहब हजुरबाट कमजोरी भयो। कमसेकम तपाईँ गार्जेन हो, धरानको अभिभावक हो। किनभने मनोज दाईले त त्यो क्लिप चाहिँ आएको छ, त्यो हाम्रो सिर्जना म्यामले पनि दुःख बोक्दै हुनुहुन्थ्यो।
यो
त्यो खालको गतिविधि चाहिँ त्यो अलिकति राम्रो देखिएन धरानको महानगरपालिकामा। यत्रो घटनामा उहाँहरू हामीलाई पनि ढिलो आइस भन्नुहुन्थ्यो, किनभने हामी नै अलिकति उयसमा थियौँ, हामी त भोलिपल्ट पुग्या हौँ। त्यसैले यो चाहिँ बडो दुःख लाग्दो कुरो चाहिँ दुःख लाग्दैछ।
हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद छ र हामी पर्सि
मेरो अलिकति कुरा छ मेयर साहब, राखिहालेँ कुरो
राख्नु न।
है। अब मैले सम्बोधन गरिनँ है, मलाई बडो गजब लाग्यो अहिले। कता कता हरिवंश र मदन कृष्णको जस्तो कथा भयो क्या, हरिवंशलाई पक्रेर ए तैँले ऋण खाएको हो नि मेरो भन्दा हो हो, अनि खोइ पैसाले नि त के को दियो, के को पैसा भने जस्तै जस्तै तर्कहरू आए। यहाँ प्रत्यक्ष तपाईँको भिजुअलहरू पनि छ, भिडियो पनि छ, तपाईँको श्यामचोकमा बसेर चाहिँ प्लानिङ बनाएका कुराहरू पनि आइसकेका छन् र कसले के प्रयोग गरे ती सबै कुरा आए। अब यसमा मेरो धेरै कुरा केही पनि छैन, अघि मनोज सरले भनिसक्नु भएको छ स्थानीय सरकार हामी हौँ, स्थानीय सरकारको प्रमुख नगर प्रमुखज्यू यहाँ हुनुहुन्छ। स्थानीय स्तरमा धरान उपमहानगरपालिकाभित्र 3वटा पार्टी कार्यालयहरूको क्षति भएको छ, त्यसको विवरण अनुगमन गर्नका निमित्त मैले यो कार्यपालिकामा चाहिँ अनुरोध गरेँ र व्यक्तिका जसको अहिले चाहिँ तपाईँको क्षति भएको छ त्यसको यथार्थ चाहिँ तपाईँको अनुगमन गरेर त्यसको विवरण चाहिँ यहाँ चाहिँ यो स्थानीय सरकारको भएका नाताले यो चाहिँ राख्नुपर्छ भनेर चाहिँ म आग्रह गर्न चाहेँ। र यो कुरो सबै कुराहरू थुप्रै कुराहरू आइसकेको छ। नगर प्रमुखज्यूको जिम्मेवारीमा अस्ति यहाँले 25 गते बिहानै उठेर हिँडेँ भन्नुभयो। यस्तो काली लाग्दो कुरा त पक्कै पनि मलाई लाग्छ मेयर साहबले सुन्नुभएको थियो होला, अहिले नै मेयर साहबले व्यक्त गरिसक्नुभयो। मलाई पनि घरमा नबसेर भाग भाग भन्दै थिए भन्यो भने आफू चाहिँ भाग्ने, धराने जनतालाई चाहिँ सुरक्षा गर्नु पर्दैन। त्यस कारणले गर्दा नगर प्रमुखज्यूले
होइन, त्यो रात त्यसो भन्दै थिए भनेको मैले,
यो क्षतिको विवरण तुरुन्तै निकालेर यसको अनुगमन गर्नुपर्छ भन्ने मेरो आग्रह छ। दोस्रो कुरो, म मेयर साहबलाई धन्यवाद पनि दिन्छु। अरूका नगरका प्रमुखहरूको प्रधानमन्त्रीका नाम आएन, हाम्रो नगर प्रमुखज्यूको त आयो होइन, हुन सक्नु भएन, दुर्भाग्य होला।
हो त्यसो चाहिँ भन्नु
तर तपाईँले प्रधानमन्त्री त्यहाँ पाउनु भएन भने फर्केर आएर नगरसभा गर्नु पर्दैन। यहाँ तपाईँ 5 दिन 6 दिन बस्नका कारणले गर्दाखेरि आज पनि हामी चाहिँ आइतबार सोमबार भन्ने भएको भए यी कर्मचारी साथीहरूले कुट्थे हामीलाई। मैले त निर्देशन दिइसकेको थिएँ सचिवलाई, जति उठ्छ कलेक्सन गरेको पैसा राख्ने, त्यहीबाट बाँडचुँड गरेर तिमीहरूले खाँदै गर, भोलि जुन दिन तलब आउँछ त्यही दिन पुर्ताल गरौँला भनेको थिएँ। त्यस कारणले गर्दा यी कुराहरूमा नगर प्रमुख भएका नाताले यो नगरको पनि त तपाईँलाई चाहिँ जसरी आज देशको चिन्ता हुन्थ्यो भने नगरको चिन्ता मानेर तपाईँले प्रधानमन्त्री नभइसकेपछि फर्किनु पर्थ्यो भन्ने मेरो आग्रह।
अनुमोदन गर्दा पो हुन्थ्यो।
धन्यवाद।
ठिक छ, धन्यवाद छ।
म अलिकति बोलेँ मेयर साहब, थोरै बोलेँ। आज हामी सम्बोधन
के हो यो? के आयो पोका पाएर
नगर सभाको कार्यपालिका बैठकलाई अध्यक्ष
धन्यवाद। खानुपर्छ। झगडा
सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, साथै शाखा महाशाखाका प्रमुख तथा साथीहरू,
अब स्ट्राटेजिकली बोल्नु पर्छ, झगडा गऱ्यो भने चुनाव आयो हल्ला गर्नु।
मिडियाकर्मीज्यूहरू, आज 82-83को बजेट तर्जुमा समितिको अन्तिम अन्तिम दिन पनि र मलाई अलिकति लागेको कुरा मेयर साहबलाई मेरो प्रश्न, मैले सबै कुरो योजनाहरू हेरेँ, तर हामी बोलीमा अब सबै साथीभाइहरूले, सबै चाहिँ अध्यक्षज्यूहरूले कार्यपालिका सदस्य सबैले चाहिँ नि अहिलेको जेनजीको सन्दर्भमा सबै कुरो बोलेपछि त्यसैलाई कुरा के दोहोऱ्याएर हामीले के अरे उहाँलाई के अरे मृतक उनीहरूलाई चाहिँ के अरे जसको के अरे शोक सभा पनि गरिसकेका छौँ। र मैले यो कतैबाट पनि यो के अरे ऐश्वर्य मार्गको गतिविधि कहीँ देखिनँ मैले। ऐश्वर्य मार्ग हामीले धेरैचोटि उकालो ओह्रालो गऱ्यौँ, धेरैचोटि धायौँ, तर ऐश्वर्य मार्ग यसपालि बन्नुपर्छ, यसपालि ढल बन्नुपर्छ, कति बन्ने हो कति नबन्ने हो, त्यो बन्ने भए त यसो चाहिँ नि यो आज कार्यपालिका बैठकमा यो जुन विवरणहरूमा नै आइदिएको भएदेखि अलिकति सन्तोषजनक हुन्थ्यो। अब मेरो वडावासीले त सोध्ने नै भए, हाम्रो वडा अध्यक्ष त त्यहाँ गएर बोल्नै हुन्न रहेछ, अब यसरी मार्गको बारेमा केही गतिविधि केही सुनिँदैन भन्ला हो। र यो नगर प्रमुख यो वडासँग नै बजेट पर्याप्त भएको भए त नगर प्रमुखलाई उपप्रमुखलाई यो कुरो राखिराख्दिनँ थिएँ म, तर वडासँग बजेट पर्याप्त नभएको हुँदाखेरि यहाँलाई नै मैले कुरो राखेँ। यसलाई यसपालि हामीले कति सक्छौँ केही हामी चाहिँ के अरे ढल बनाएर जानुपर्छ। अहिले हामीले पोहोरको साल मात्रै बनाएको पिचको हालत बेहालत छ, त्यसले गर्दा हामी चाहिँ केही गर्नुपर्छ भन्ने अनुरोध गर्दै यो नगर प्रमुखज्यूलाई नै मैले चाहिँ अत्यन्तै धेरै आशा र भरोसाका साथ मैले आज यति राखेँ। अरू कुरो चाहिँ भावी दिनमा गर्दै जाउँला भन्ने मैले यहाँलाई यो ऐश्वर्य मार्गमा मात्रै मैले प्रस्ताव राखेँ। यहाँलाई यति भन्दै।
म अलिकति राखेँ प्रमुखज्यू। फेरि पनि म सम्पूर्ण कार्यपालिका सदस्य, नगर प्रमुखज्यू, पत्रकार साथीहरूको ध्यान आकृष्ट गराएँ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाले जेनजी आन्दोलनप्रति उच्च सम्मान व्यक्त गरेको छ र सो आन्दोलनमा शहादत प्राप्त गर्ने धरानका जेनजीका शहीदप्रति शोक प्रस्ताव पनि पारित गरिसकेको छ र 5 लाख दिने निर्णय पनि सर्वसम्मतबाट अनुमोदन भइसकेको छ। यसप्रति हामी सबैको साझा धारणा रह्यो कार्यपालिकाको। दोस्रो कुरो यहाँ मैले सुरुमा पनि शोक प्रस्ताव राख्दा राख्दै मैले भनेको थिएँ, नगर कार्यपालिकाले यो नगरभित्र वितण्ड मचाइएको जेनजी आन्दोलनको कभरबाट वितण्ड मचाइएको अवस्थालाई अझ नगर कार्यपालिकाको सदस्य सिर्जना नेपाल यही समितिकै सदस्यको चाहिँ घरमा तोडफोड सहित आगजनी लुटपाट भएको विषय भएको कारणले गर्दाखेरि यो धरानमा जेनजी आन्दोलनको घोषित कार्यक्रम सकिसके पछाडि मतलब अराजक र उच्छृङ्खलता क्रियाकलाप मचाउँदै नगर पूर्व प्रमुख नगर प्रमुख मनोज कुमार मेन्नाको घरमा भएको तोडफोड, लुटपाट, आगजानी, यसै गरी नगरको पूर्व उपप्रमुख मन्जु भण्डारीको घरमा भएको तोडफोड, लुटपाट, आगजानी, नगर कार्यपालिका सदस्य सिर्जना नेपालजीको घरमा भएको लुटपाट, तोडफोड, आगजानी, पूर्व माननीय जयकुमार राईजीको घरमा भएको लुटपाट, आगजानी, तोडफोड, यसै गरेर चाहिँ नेपाली काङ्ग्रेसका प्रदेशका महामन्त्री उमेश थापाजीको घरमा भएको लुटपाट, आगजानी, यस्तै गरेर सुजेन्द्र गोले क्षेत्रीय सभापति नेपाली काङ्ग्रेसको चाहिँ घरमा भएको लुटपाट, आगजानी, चोरी, डकैती र यसै गरेर धरानको एउटा शानकै रूपमा रहेको भाटभटेनी जो व्यापारिक केन्द्रमाथि चाहिँ भएको आगजानीप्रति दुःख व्यक्त गर्दै, खेद व्यक्त गर्दै दोषीलाई कानुनी दायरामा ल्याउनका निम्ति यो कार्यपालिकाले जोरदार माग गर्ने निर्णय हामीले गरौँ। म यो प्रस्ताव फेरि पनि म राख्न चाहन्छु। नगर कार्यपालिका सदस्यज्यूहरूको तर्फबाट, धरानी जनताको तर्फबाट, हामी सबै नगर कार्यपालिकाको तर्फबाट यो लानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यसमा कुनै आग्रह र पूर्वाग्रह छैन। प्रमाणित दोषीहरूलाई कारवाही गरौँ, होइन हचुवागोमा कसैलाई आरोप लाउने प्रत्यारोप गर्ने भन्दा पनि तथ्य र प्रमाणको आधारमा यदि दोषी देखिन्छ भने प्रमुखज्यू आफैले पनि भनिसक्नु भएको छ, मेरा वरिपरि हिँड्ने भयो भने पनि म त हामी पनि चाहिँ कतै इन्भल्भ देखिने प्रमाण आधार भेट्यो भने हामीलाई पनि छोडिनु हुँदैन। त्यसैले गर्दाखेरि यो नगर कार्यपालिकाले निर्मम ढङ्गले यस्तो आपराधिक क्रियाकलाप गर्नेहरूलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउन निम्ति एकदम प्रस्तावै पास गरेर जानको निम्ति म फेरि पनि नगर प्रमुखज्यूसँग म आग्रह गर्न चाहन्छु। मैले यति भने।
हुन्छ, धन्यवाद सर।
एउटा नि मेयर साहब अलिकति
ल अब पर्सि बिहान भयो अध्यक्षज्यू, अब भयो।
होइन थोरै हजुरको र मेरो त्यो बहिनी एउटा नि मेयर साहब, हजुरको र मेरो त्यो जुन जुवारी चलेको थियो एउटा ग्याबिङको विषयमा, अहिले फेरि कसले दिएको मलाई थाहा छैन।
अब पर्सि बिहान 7 बजी बैठक बसौँ अनि 8 बजी नगरसभा।
अहिले सुन्न आउँदाखेरि दत्त मामाले दिएको अरे 10वटा जाली र फेरि तपाईँको पल्लो भित्तोलाई चाहिँ अलिकति उ गरेर चाहिँ जाली लाउँदै गरेको अवस्था छ। अघि एउटा डेलिगेसन आएको थियो, त्यो के हो अब यहीँबाट गएको अरे दत्त मामाले दिएको भन्ने कुरो आएछ त्यो कुरो हो।
त्यसलाई रोक्नुपर्छ, रोक्नुपर्छ।
र अनि दोस्रो सर्दु जलधार क्षेत्रको विषयलाई लिएर अहिले बाँझागरा 9का साथीहरू हिजो लगभग लगभग तपाईँको चाहिँ 40 जनाभन्दा बढी चाहिँ मेरोमा आउनुभएको थियो। अब तपाईँहरूले के गर्ने, मलाई बिक्री सिफारिस दे भन्नुहुन्छ, मैले त दिन सक्दिनँ। कर काट्दा काट्दै कर बन्द भयो भनेर फेरि उहाँहरूले मलाई चाहिँ के अरे चाहिँ पुरै त्यहाँ रिसाउँदै हुन्थ्यो। मैले त्यतिखेर टेबलमा राखेको छ हजुरले लेखेको चिठी, ए नगर प्रमुखज्यूले रोक्नुभएको कर बन्द गर्नलाई तपाईँहरू नगर प्रमुख कहाँ जानुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई आग्रह गरेको छु। यो विषयमा पनि के हो तपाईँले बोलिदिनु पर्यो। धन्यवाद।
ठिकै छ, के अरे सकौँ होइन। अब त्यो मुद्दाको कारणले हो होइन, अब हामीभन्दा ठुलो हुँदो रहेछन् अब मासतिर मान्छेहरू, त्यसले गर्दाखेरि अब उहाँहरूले अप्ठ्यारो बनाउँछ भन्ने किसिमले हो, अरू केही होइन। कसैसँग हाम्रो चाहिँ नि होइन त्यो कुनै किसिमको आग्रह पूर्वाग्रह व्यक्तिगत केही पनि छैन। यो सबै कुरा सिस्टमको कुरा हो। अब म मेयर भइन्जेलसम्म मैले सिस्टम चलाउने हो होइन, अब भोलि मेयरको पदमा नरहेपछि अरूले फेरि चलाउँछ होला, त्यतिखेर त्यो मान्छेले पनि त्यही नै भन्छ होला भन्नु चाहिँ, जसले अहिले हाम्रो कम्प्लेन गरिरहेछ उसले पनि त्यही भन्छ होला। त्यो सिस्टम मान्नुपर्ने बाध्यता छ, मनाउनु पर्ने बाध्यता पनि भएको कारणले मैले त्यो जानकारी गराउन चाहेँ र त्यसको डिटेलमा चाहिँ उहाँहरूसँगै म भेटेर कुरा गर्छु। र यति भन्दै आजको हाम्रो चाहिँ नि कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँदै पर्सि बिहान 4 गते पर्सि बिहान चाहिँ 7 बजेको समयमा नै भनौँ, 7 बजेको समयमा कार्यपालिका बैठक बसेर यो बाँकीका तपाईँको चाहिँ आजको हाम्रो 7 नम्बर र 9 नम्बर बुँदाको प्रतिवेदनहरू पढेर पास गर्दै अब अरू त सबै कुरा पास भइसक्यो। 8 बजे चाहिँ कार्यपालिका नगरसभा यहीँ होइन त, यहीँ हामी चाहिँ नै प्राङ्गणमा आयोजना गर्ने कुराको जानकारी गराउँदै बैठक समापन भएको जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्।